विपिन जोशी जीवित फर्किने आशाको अन्तिम दियो पनि निभ्यो। सुदूरपश्चिम नेपालको बझाङबाट इजरायल कृषि तालिमका लागि गएका विपिन हमासको बन्धक बनाएका ती नेपाली विद्यार्थी अब कहिल्यै फर्कने छैनन्। हमासले सोमबार साँझ जारी गरेको विज्ञप्तिमा विपिनसहित 4 जना बन्धकको मृत्यु भएको र उनीहरूको शव रेड क्रस मार्फत हस्तान्तरण गरिने जानकारी दिएपछि 2 वर्षदेखि बाँचेको आशा एकाएक शोकमा बदलिएको छ। यो घटनाले हामी नेपालीलाई मात्र होइन, सिङ्गो मानवतावादी विश्वलाई पनि सोच्न बाध्य बनाएको छ। आखिर युद्ध कसको लागि र यसको शिकार किन निर्दोषहरू? 7 अक्टोबर 2023 मा हमासले गाजाबाट इजरायलमा हमला गर्दा त्यसको प्रतिक्रिया स्वरूप भएको इजरायली कारबाहीमा 10 नेपाली विद्यार्थीको मृत्यु भयो। विपिनसहित अन्य घाइते र बेपत्ता भए। हमासले विपिनलाई बन्धक बनाएर युद्धको सौदाबाजीको अस्त्र बनायो। तर विपिन त्यो युद्धको कुनै पक्ष थिएनन्, न उनी सैनिक थिए न नेता। उनी त एउटा विद्यार्थी थिए जसले आफ्नो देशको माटोमा केही दिन सिकेका अनुभव फर्काएर केही योगदान दिने सपना देखेका थिए। उनको मृत्युले हामीलाई सम्झाएको छ, युद्ध जहिले पनि सर्वसाधारणको हार हो। नेपाल सरकारले विपिनको रिहाईका लागि कूटनीतिक पहल गरिरहेको दावी गर्दै आएको थियो, तर सोही पहलको परिणाम आज शून्यमा टुङ्गिएको छ। 2 वर्षसम्म एकजना नेपाली नागरिक हमासको नियन्त्रणमा रहँदा हामीले उसलाई बचाउन के कति प्रयास गर्यौं? के इजरायलसँग उच्च तहमा निरन्तर दबाब दियौं? के अन्तर्राष्ट्रिय समुदाय मार्फत मानवीय चासो उठायौं? यिनै प्रश्नले आज हाम्रो कूटनीतिक अभ्यासको गहिरो कमजोरी उजागर गरिदिएको छ। यसबारे कुनै आत्ममन्थन नभए भविष्यमा यस्ता त्रासदीपूर्ण घटनाहरू दोहोरिन सक्छन्। विपिनको मृत्युले हामीलाई के भन्छ भने अन्तर्राष्ट्रिय राजनीतिक द्वन्द्व सधैँ सीमित रहँदैन। आज विश्वमा जहाँसुकै युद्ध लागोस्, त्यो सानो शान्त राष्ट्रका नागरिकमाथि पनि असर पार्छ। इजरायली बमबारीमा हजारौं प्यालेस्टाइनी नागरिक, बालबालिका र महिला मारिए। हमासले पनि निर्दोष बन्धक बनाएर मानवतामाथि कलङ्क थोपारेको छ। यस्तो युद्धको मूल्य कसले चुकाउने? विपिनहरूको जीवन यही मूल्यमा हराउँछ। नाम पनि नरहेको युद्धमा, भूमिका पनि नरहेको द्वन्द्वमा। अब के? शव फिर्ताको प्रक्रिया तत्काल र सहज होस्, परिवारले थप पीडा भोग्न नपरोस्। सरकारले आफ्ना कूटनीतिक कमजोरीको समीक्षा गरोस् र विदेशमा रहेका नागरिकको सुरक्षा थप सक्रिय होस्। विदेश पठाउने शिक्षामा वा रोजगारी कार्यक्रममा जोखिम मूल्याङ्कन अनिवार्य गरियोस्। अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउन सक्ने नेपाली उपस्थिति सशक्त बनाइयोस् ताकि सानो देश भन्दै बेवास्ता नगरियोस्। विपिन जोशी अब फर्कने छैनन्, तर उनको मृत्यु एक चेतावनी हो कि अब हामी निष्क्रिय कूटनीतिक निरीह प्रतीक्षा र मौनता स्वीकृतिबाट माथि उठ्नुपर्छ। विपिनहरू गुम्न नपरोस् भन्ने हो भने अब सरकार र हामी सबै सङ्कल्प गर्नै पर्छ। निर्दोष नागरिकहरूलाई युद्धको शिकार बन्न नदिनको निमित्त हामीले हर प्रयास गर्नै पर्ने हुन्छ।